3 गो ल। काठमाडौँ होइन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाहिँ भर्खरै एउटा पोस्ट गर्नुभएको छ। यो सायद कुलमान घिसिङलाई हटाएको रिसमा हुनसक्छ है त।
होइन होइन, यो पक्कै पनि होइन।
के विषयमा?
यो त गणतन्त्र, राजतन्त्र, गणतन्त्रको कुरा आइरह नि हो, त्यो विषयमा छ।
राजतन्त्रको विषयमा। ओके, ठिक छ। काठमाडौँ महानगरपालिकाको सरसफाइ कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन सरकारको दम्बले। को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो भनेर भन्नुभएको छ। अब यसमा हामी चाहिँ कमेन्ट पढ्छौँ है त। अब यहाँनिर फर्स्ट कमेन्ट छ, एकजना एमालेको महिला नेत्रीले लेख्नु भएको छ, शब्दमा आफ्नो गरिमा झल्किन्छ। अनि त्यसपछि यसका रिप्लाई हामी सर पढौँ है त। अब गरिमा त एमालेमा मात्र छ बहिनी, देश डुबिसक्यो, बाँकी केही छैन, तर पनि पार्टीको कुकृत्यमा सहमत गर्न छाडिन्न है, कठै राजनीति। अनि अर्काले कमेन्ट गर्छ, बाको दम्म नि प्रधानमन्त्रीले एउटा मेयरसँग जोरी खोज्न मिल्छ?
मिल्छ?
अनि अर्को त्यसपछि बाको झोली पो रोइछिन् त, तिम्रा बालाई यी गरिब दुखीको पेटमा लात हान्या छन् र हौ। यो चाहिँ अलि बुझ्न सकिएन। बाको दम्बले पार्टीलाई क्लब बनाइसके, दिदी अब सुध्रिनु पर्यो,
सुध्रेलिन् त दिदी?
बिचरा चेली नुनको सोझो
के चेली सुध्रेलिन् त?
होइन सुध्रिन्छन्, ओलीको छ नि मृग स्तुति। अनि त्यसपछि अब सही हो भन्ने त यहाँ धेरै छन् होइन। अनि अर्को एउटा कमेन्ट, यही हो मौका गाड्ने। अर्को एकजनाको कमेन्ट छ, अरूले सरकारलाई गाडिदिन्छ, हाम्रा बालेनले गाडिदिनुहुन्छ, फरक यति हो। सब चाहिँ सपोर्टमै आइरहेको थियो त्यहाँ। अनि अर्को छ, सबैले आँटौँ चोरहरूलाई लखेटौँ भने चाहिँ कति वितृष्णा छ होइन नेताहरूको प्रति। त्यसपछि राम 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 गाडिदिउँ गाडिदिउँ अन्त। अनि त्यसपछि अर्को जनक पोखरेल जो चाहिँ क्यामेराम्यान हुनुहुन्छ उहाँको कमेन्ट चाहिँ यहाँ छ, टुकुचा फोहोर गर्ने र त्यो मान्छे गाडेपछि फोहोर हुन्छ होइन, नराम्रा मान्छे गाडेपछि झन् त्यहाँमाथिको फोहोर हुन्छ।
गर्ने र फोहोर होइन, यो दुर्गन्ध त फैल्यो नि त त्यहाँ।
त्यसपछि यहाँ जनक सरको मामा तेजब सुवेदीको रिप्लाई छ, नकराउ। अब अर्को टिकाराम यात्रीको कमेन्ट है त, आफ्नो तर्क तथ्यमा आधारित रहे शालीन सौम्य शैली अनि आफ्नो भाषामा राखे हामीलाई पनि समर्थन र अनुमोदन गर्न थप सोचिरहनु पर्थेन कि बालेन शाहज्यू आगे यहाँको मर्जी।
अलिकति के भाङकै तालमा लेख्नु भयो त उहाँले?
उहाँले चाहिँ अलि तपाईँ आवेशमा होइन, त्यस्तो होइन, आवेशमा आएर लेख्नुभयो भन्न खोजेको चाहिँ उहाँले।
होइन, बालेन शाह चाहिँ भाङ खाएर गाँजा खाएर लेख्ने स्ट्याटस लेख्नुहुन्छ भन्ने कुरा छ नि, के हो के हो तपाईँको आफ्नो धारणा दिनु न।
अब त्यसपछि अब उहाँ टिकाराम यात्रीको मेरो आफ्नो धारणामा केही छैन। अब उहाँले अलि आवेशमा आउनुभयो, अलि गार्दिम चाहिँ भन्नु हुँदैन थियो जे भए पनि भन्ने हो।
केसम्म लेख्न मिल्थ्यो त्यो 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 शब्द?
त्योभित्र अब सबलाई म देख्छु जान्दछु भन्नेसम्म लेख्नु पर्थ्यो क्या
जान्दछु त अस्ति नै आगो लगाइदिन्छु भन्नुभएको त उहाँले त।
होइन। त्यो त अब ठिकै छ, जे गरे नि ठिक हो क्या,
आगो लाउनु भएन उहाँले, अब गाड्नु होला त पक्का गाड्नुहुन्न।
गाड्नु होला गाड्नुहुन्न। अब यहाँनिर चाहिँ टिकाराम यात्रीको रिप्लाई त धेरै सहन गर्नु हुँदैन र अब अरू त ए यहाँ त उल्का छ।
अनि उहाँकोमा धेरै जान्छ उहाँ।
अनि अर्को शिशिर ढकाल, हैट यो नि त तरिका, सबैलाई गाड्नुपर्छ मेयर साप। त्यसपछि गाडौँ गाडौँ धमिराहरू सबैलाई एउटै खाडलमा फेरि ननिस्किने गरी गाडौँ मेयर साप भन्ने छ है त। अनि त्यसपछि अब अर्को एकजनाले लामो कमेन्ट गर्नुभएको छ, म सरर पढ्छु त। बालेन व्यक्ति होइनन्, आदर्श हुन्। बालेन मानव होइनन्, कलियुगमा जन्मिएका भगवान विष्णुका अवतार हुन्। बालेन सरल तर प्रत्येक सहकारी ठग, बलात्कारी, भ्रष्टाचारीका काल हुन्। बालेन भिजन हुन्, विकासको मूल फुटाउँछन्। बालेन युवा हुन् जो प्रत्येक नेपाली मनमा भिजेका छन्। बालेन ब्रान्ड हुन् जो कहिल्यै झुक्दैनन्। बालेन अठोट हुन्, जे बोल्छन् त्यही गरेर देखाउँछन्। हो, त्यसैले म भन्दैछु अब कुनै पार्टी होइन, प्रत्येक नेपालीले सोच्ने बेला आयो। 2084 सालमा बालेन शाहलाई प्रधानमन्त्री बनाएर नेपाललाई सगरमाथा जस्तै उचाइमा पुर्याउने बेला आयो। सक्छौ बालेनलाई साथ देऊ, सक्दैनौ भने विरोधको नाममा विरोध नगर। जय नेपाल, जय बालेन, हजुरको जय, प्रत्येक नेपालीको जय, समृद्ध नेपाल,
सुखी नेपाली।
सम्मानित नेपाली।
वाह, यो अहिले नयाँ आएको हो बालेनवाला।
नयाँ नयाँ कमेन्टमा भर्खरै आयो।
अनि तपाईँले आज त्यो भूषण दाहालले लेखेको स्ट्याटस चाहिँ कस्तो लाग्यो?
वर्तमान सरकारको
उसको इन्टरभ्यू पढ्नु भएको छैन?
त्यो त मैले पढेकै छैन,
त्यो एकचोटि अवश्य पढ्नु होला। त्यसले पनि तपाईँलाई बालेनप्रति अलिकति आजैको हो त्यो।
आजै छ, आजैको छ, अहिले एकछिनमा पढ्छौँ। वर्तमान सरकारको भ्रष्ट आचरण विरुद्ध तपाईँ सहित कुलमान घिसिङ बैठक बस्नुहोस् बालेनजी। सरकारले तपाईँलाई जति हैरानी दिएको छ त्यति अन्य इमान्दार नागरिकलाई पनि दिएको छ। एकतामै बल हुन्छ। तपाईँको र कुलमानको लोकप्रियतालाई एउटा डोरीमा उनेर अघि बढ्ने हो भने भ्रष्ट र नालायक पुरानो राजनीति सदाका लागि समाप्त हुन्छ।
तपाईँले अब यो रुटिन अफ नेपाल बन्दकोमा पढिरहनु भयो होला, यो कमेन्ट आज रातभरि पढ्यो नि तपाईँको सकिँदैन।
त्यसपछि एकदम होइन यो अब यहाँ पखना आउँदैछ के, ईशा गुरुङ हाम्रो अभियन्ता कडा भनेर आयो।
तर तपाईँको आफ्नो धारणा बताएर तपाईँ कसको? ए ईशा दिदीको, ईशा
अनि अर्कोले यहाँ रिप्लाईमा चाहिँ एकजनाले पानी पनि नमिसाई नेट कडा आयो रे।
कडा उहाँको यो राति आएको हो नि त, मध्यराति आएको त कडै आउनु पऱ्यो नि।
निकै कडा आयो त, अब समय आएको छ अरे। अनि अर्को एकजना ओहो ओ my God Durga परसाईको कमेन्ट,
दुर्गा प्रसादले गर्नुभयो,
गाड्ने हो कुकुरहरूलाई।
उहाँ पनि त अभियन्ता हो नि त।
त्यसपछि एउटा गीत यहाँ विवेक पौडेलले कमेन्ट गर्नुभएको छ, कता हिँडेको इन्भर्टर बालेर, ल्वाट भएर स्वाट भएर कुलमान फालेर, जनता हेरेको हेरै सरकार जान्ने भो धेरै, जनता हेरेको हेरै सरकार जान्ने भो धेरै।
यो त दुर्गेश थापालाई नै फ्लप खुवाउने खालको जस्तो गाउनु हो त।
यो खतरा गीत विवेक पौडेलको।
होइन, तपाईँले गाएको शैली हेर्दाखेरि चाहिँ अटोटुन मिलेन नि त तपाईँको।
त्यसपछि होइन यो नमिलोस् न के छ र अहिले, सेरे ओली प्रचण्ड नमरेसम्म मेरो देश बन्दैन बालेन। अर्को होइन, अर्को एकजनाले कमेन्ट गरेको, अब गणतन्त्र धरापमा पर्यो, बालेन शाहको सरकारप्रति यस्तो आक्रोश।
बालेन आफैले
अब सारा नेपालीले मिलेर एकजुट भएर यो व्यवस्था परिवर्तन गरेर राज संस्था पुनर्स्थापना गर्नै पर्छ। राज संस्था जिन्दाबाद।
जिन्दाबाद।
बाफ्रे, करोड करोड ठोक ठोक, म पनि कट्टा लिएर आउँछु।
अनि यो पर्सि 15 गते जुन आन्दोलन सान्दोलन हुँदैछ नि, तपाईँलाई थाहा छ छैन?
अतिबाट अतिचार भइसक्यो।
यो राजा ल्याउने आन्दोलन हुँदैछ, त्यसमा चाहिँ तपाईँलाई चाहिँ परिचालित गराएर दिनको 1000 रुपियाँ दिएर के हो कुरा यो?
राजा ल्याउने हो 15 गते त। मलाई परिचालित त त्यो त त्यस्तो त्यो राजा ल्याउनु हुँदैन सर।
झन् राजा ल्याउनु हुँदैन तपाईँको।
अब
अनि तपाईँले के त्यो पैसा खानकै लागि मात्र त्यसो गर्नुभएको हो?
त्यो यस्तो आरोप हुन त पोखरेल नहो त तिमी। अर्को एकजना सधैँको कमेन्ट गर्ने मान्छे, देशलाई बचाऊ केपी बालाई तीर्थ पठाउँ।
1000 रुपियाँ त समाइसक्नु अरे भनेर सुनिन्छ नि।
कुन तीर्थ पठाउँदा ठिक हुन्छ तिमी गर है
उहाँलाई त उता देवघाट पठाउनुपर्छ एकचोटि, नुहाएर किडनी सफा गर्न पठायो, डायग्नोसिस।
देवघाट। अब होइन त्यो ठिक हुन्छ त्यसले। हामी चाहिँ राजा ल्याउँ देश बचाउँ आन्दोलन गर्ने हो। हैट बालेन सर कडा आयो, टुकुचामा भ्रष्टहरूलाई गाड्ने बेलामा सघाउन म पनि आउनेछु है मेयर होस् त यस्तो वाह, भ्रष्टहरूको निध हराम हुने तरिकाले दिनुभयो आगो आगो। अनि त्यसपछि अब अर्को कमेन्ट छ, केपीको किडनी फेल होस् बरु, बालेनको जय होस् केपीको किडनी फेल होस् बरु, यस्तो नभन्नुपर्ने। निर्देशक सालो राजदूत साली
अनि तपाईँले यो भन्नु नहुने भन्नुभयो, बालेन शाहले गाड्छु भन्दा तपाईँलाई ठिक, तपाईँ नि बालेन शाहपट्टि हुनुहुन्छ जस्तो छ नि।
समृद्ध ओली सुखी छ कुरान। बालेन शाहले त जे भन्यो त्यही ठिक। मोहन बस्नेतको आयो, महेश बस्नेत होइन है फेरि, मोहन बस्नेत, मोहन बस्नेत मात्रै।
मोहन बस्नेत, मोहन कुमार बस्नेत, मोहन बस्नेत उहाँ सिन्धुपाल्चोकको
तर आउनु त आयो, केही आएन, निकै कडा आयो, मेरो सब मात्रै आयो।
होइन।
अब
यसो हेर्दाखेरि तपाईँ पनि बालेन शाहपट्टि ढल्किनु भएको हो कि जस्तो।
म त पुरै ढल्केको हो, त्यसमा केही छैन।
तपाईँलाई नि, तपाईँ चाहिँ टुकुचाको छेउमै छु भनेर अलिकति डराउनु भएको जस्तो लाग्यो।
होइन म त अब त म त्यस्तो केही डरा छैन।
खुट्टा मात्र कामे हो
अँ त्यति हो। अब त्यसो भए कुन कमेन्ट पढाउँदा भन्दाखेरि अब यस्तै यस्तै किसिमका कमेन्ट छन् भन्दै बिदा हुन्छौँ।
बिदा हुन्छ। उहाँ चाहिँ तर राजावादी हो जस्तो लाग्छ मलाई होइन।
म राजावादी होइन।
ल
ल धन्यवाद।
ल।